लास फेरेका शहीद सुलभ राज श्रेष्ठ र मेरै बागलुङ जिल्लाका शहीद सौरन किशोर श्रेष्ठ सहित भदौ 23 गते निरङ्कुशता विरुद्ध आवाज उठाउँदा गोली खाएर ढलेका सम्पूर्ण शहीदहरूलाई म श्रद्धापूर्वक स्मरण गर्न चाहन्छु। त्यही दिन चलेको गोलीको दाग बोकेर म आज यो संसदमा उभिएको छु। सायद केही इन्च मात्रै फरक परेको हो, अन्यथा आज म सांसद होइन, शहीदको तस्बिरभित्र सीमित हुने थिएँ। तर आज पनि प्रश्न जीवित छन्, हामीमाथि गोली किन चलाइयो, ती अबोध युवाहरू कुन अपराधमा मारिए र हामीमाथि अन्धाधुन्द गोली चलाउने र गोली चलाउन आदेश दिनेहरू आज कहाँ छन्? आफ्ना सन्तान गुमाएका बुबा आमाले आज पनि राज्यसँग यही उत्तर मागिरहेका छन्। म यही सम्मानित सदन मार्फत सरकारसँग आग्रह गर्न चाहन्छु, सत्यता र उत्तरको प्रतीक्षामा रहेका परिवारहरूले उत्तर नपाई यो संसार छोड्नुपर्ने अवस्था नहोस्। Justice delayed is justice denied. धन्यवाद।
मान्य सदस्य स्मृति सेन्चुरी।
सम्माननीय सभामुख महोदय, आज यस सदनमा उभिरहँदा म बानेश्वरको सडकदेखि सामाजिक सञ्जालसम्म आफ्नो हक खोजिरहेका हाम्रा जेनजी युवाहरूको आशा र आक्रोश दुवैलाई गहिरोसँग महसुस गरिरहेकी छु। सभामुख महोदय, मेरो पुस्ताले वर्षौंदेखि राजनीतिक अस्थिरता र आश्वासन मात्रै सुन्यो। इतिहासका पानाहरू बदलिए, तर विडम्बना मेरो पुस्ताको भाग्य बदलिएन। आज पनि हरेक घरको कथा एउटै छ। कोही छोरा परदेशमा पसिना बगाइरहेका छन् भने कोही छोरी विमानस्थलमा आँसु पुस्दै बिदा हुँदैछन्। युवा पुस्ताले यो देश छोड्न चाहेका होइनन्, तर यहाँ रोजगारीको अभाव र विगतको सरकारको लाचारीले युवा पुस्ताले यो देश छोड्न बाध्य पारिएको हो। हामीले युवा पुस्ता मात्रै गुमाइरहेका छैनौँ, हामीले यो देशको सम्भावना र भविष्य समेत गुमाइरहेका छौँ। बानेश्वरमा अधिकार माग्ने जेनजी युवाहरूलाई रोजगारीको अवसर सिर्जना गरेर मात्रै यो देश रित्तो हुनबाट जोगाउन सकिन्छ। अन्त्यमा सरकारलाई अनुरोध गर्न चाहन्छु, हाम्रो यो कार्यकाल केवल सत्ता सञ्चालनमा मात्र सीमित नबनोस्, यो युवा पलायन रोक्ने एउटा परिवर्तनको ऐतिहासिक क्षण बनोस्। धन्यवाद।
मान्य सदस्य हरिना देवी कामी।
सम्माननीय सभामुखज्यू, डडेलधुरा जिल्ला र डडेलधुरा जिल्लाको आलिताल गाउँपालिका र परशुराम नगरपालिका वडा नम्बर 12 मा बग्ने रङ्गुन नदी र उक्त नदीले वर्षेनी खेतीयोग्य जमिन कटान गर्दै आएको छ। सोही क्षेत्र संरक्षणका लागि पक्की तटबन्धन गुरु योजना लागू गरिएको, तर यस्तो विडम्बना छ कि पनपा 12 को लामीजलादेखि सलुन पुल र सिसमजलादेखि कलेना खोला सलुन पुलसम्म छुटेको हुँदा जसका कारण खेतीयोग्य जमिन बगरमा परिणत भएका छन्। त्यहाँका स्थायी जनताले हालसम्म पनि ढुङ्गा बालुवाको कर बुझाउँदै आएका छन्। त्यसैले सम्माननीय सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। उक्त क्षेत्रमा तटबन्धन निर्माण र संरक्षणका लागि आवश्यक पहल कदमी गर्न जोरदार माग गर्न चाहन्छु। अन्त्यमा नयाँ पार्टी, नयाँ मन्त्री, त्यसैमाथि युवा सरकार दुई तिहाईको समर्थन भएको अवस्थामा पनि शिक्षा ऐन अझै 2028 सालकै हुनु दुःखको विषय हो।
मान्य सदस्य हरिप्रसाद भूषाल।
धन्यवाद। म शून्य समयमा छुटे पनि बोल्न दिनुभएकोमा। यो मेरो पहिलो जिज्ञासा छ। प्रतिनिधि सभा नियमावलीको विरुद्धमा प्रत्येक दिन हाउसमा यसका विरुद्धमा केही मान्यज्यूहरूले प्रत्येक दिन विरुद्धमा गएर आवाज उठाउने र पटक पटक समय दिने प्रवृत्तिले गर्दाखेरि हामीलाई यो संसदको मर्यादा प्रतिको प्रतिपक्षका साथीहरूले बुझिदिनु पर्ने म जोरदार माग गर्दछु। र दोस्रो कुरा, मेरो बैतडी जिल्लाको पञ्चेश्वर गाउँपालिका वडा नम्बर 4 मा बस्ने महेश चन्दको साउदी अरबमा 1/31 गतेका दिन मृत्यु भएको खबर छ। श्रम मन्त्रालय गैर जिम्मेवार भएर सधैँ मृत्यु भइराख्ने र यस्ता खालका मृत्यु अब नहुन् भन्नका लागि श्रम मन्त्रालय जिम्मेवार भएर अगाडि बढोस्। र मैले सेती योजनाका लागि जोरदार माग गर्दछु। इन्डिया।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। के भयो मान्य सदस्य? के विषयमा, को नियमावलीको कुन नियम आपत्ति? नियमावलीको 56 को खण्ड। अहिले यो कसरी नियमापत्ति भयो मान्य सदस्य? मान्य सदस्यलाई सदन चलिरहेको बेलामा, सदन सञ्चालन गरिरहेको बेलामा, सभा सञ्चालन सभामुखले सञ्चालन गरिरहेको बेलामा सभामुखसँग समय माग्ने र विषयवस्तु सभामुखले समय दिनुपर्ने विषयवस्तु भयो भने समय दिने मान्य सदस्यलाई जानकारी छँदैछ। त्यसकारणले मान्य सदस्य अहिले बस्नुहोस्। मान्य सदस्य बस्नुहोस्, मेरो ध्यान आकर्षण भयो, बस्नुहोस्, बस्नुहोस् मान्य सदस्य। मान्य सदस्यहरू, यहाँहरूको साथमा रहेको नियमावलीमा केही भित्री भाग केही छुटेको भन्ने जानकारी सचिवालयलाई जानकारी भइसकेको छ। केही दिन अगाडि मान्य सदस्यबाट जानकारी भएकोले हामी नयाँ नियमावलीको अन्तिम तयारीमा पनि छौँ। मान्य सदस्यलाई जानकारी नै छ। मुद्रणबाट केही मिस्टेक हुन गएको, त्रुटि हुन गएको सूचना हामीलाई प्राप्त भएको छ। मेरो ध्यान आकर्षण भएको छ, बस्नुहोस्। मान्य सदस्यहरू, विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य सदस्य तोसीमा कार्की, समय 6 मिनेट।
सम्माननीय सभामुख महोदय, दैनिक औसत 8 जना नेपाली बिहान घरबाट निस्किन्छन् तर बेलुका घर फर्किँदैनन्। कसैको बाउ फर्किँदैन, कसैको छोरी फर्किँदैनन्, कसैको छोरा फर्किँदैनन्, कसैको आमाको काख रित्तो हुन्छ। तथ्याङ्क भन्छ दैनिक 8 जनाको दरले वर्षेनी 3000 नेपालीले सडक दुर्घटनामा परी ज्यान गुमाउँछन्। हो, अत्यन्त संवेदनशील तर प्राथमिकतामा नपरेको विषय सडक दुर्घटना र राष्ट्रिय ट्रमा नीतिको अभाव। सभामुख महोदय, कोभिड महामारीमा 12,000 नेपालीले ज्यान गुमाउँदा सिङ्गो देश रोयो, तर पछिल्लो 10 वर्षमा 24,095 नेपालीको मृत्यु भइसकेको छ, कोभिडको भन्दा दोब्बर। यो तथ्याङ्क प्रहरी मुख्यालयकै हो। अझ वास्तविक सङ्ख्या त योभन्दा अझ धेरै बढी छ, किनकि सुदूर जिल्लाका दुर्घटनाहरू प्राय अभिलेखमै पर्दैनन्। अनि यी मर्नेहरू को हुन्? तथ्याङ्क भन्छ 70% युवा हुन्, 15 देखि 49 वर्षका। यी नेपालका कमाउने हात हुन्, देश बोक्ने मेरुदण्ड हुन्। एउटा घरको मुख्य व्यक्ति गुम्दा पुरा परिवार, सिङ्गो परिवार नै गरिबीको चक्रमा फस्छ। यिनीहरू मर्दा परिवार मात्र उजाड हुँदैन, राष्ट्रको उत्पादन क्षमता उजाड हुन्छ। विश्व बैंक र अन्तर्राष्ट्रिय अध्ययनहरूले।